मलाई लाग्छ यो उपचार नभएको भए ऊ चाँडै जन्मिन्थ्यो र यो झन गाह्रो हुन्थ्यो। स्थिति खराब नहुन्जेल सबै ठिक थियो अनि त्यो दिन उहाँहरूले मलाई अस्पताल जानुपर्छ भन्नुभयो।
मरियालाई प्रीइक्ल्याम्प्सिया भएको पुष्टि भयो। यो गर्भावस्थामा हुन सक्ने जटिल समस्या हो र यो घातक हुन सक्छ। उच्च रक्तचाप र पिसाबमा प्रोटिन देखिने लक्षण हुने यस समस्याले अङ्गहरूले काम नगर्ने अनि सिजर र स्ट्रोक समेत गराउन सक्छ। प्रीइक्ल्याम्प्सिया र यससँग सम्बन्धित उच्च रक्तचापसँग सम्बन्धित समस्याका कारण हरेक वर्ष संसारभरि लगभग 70,000 महिला र लगभग 5 लाख बच्चाको ज्यान जान्छ। गर्भावस्थाको समयमा औषधिले लक्षणलाई नियन्त्रण गर्न सक्ने भए पनि प्रीइक्ल्याम्प्सियालाई निको पार्ने औषधि अहिलेसम्म पत्ता लागेको छैन, बच्चा जन्माउने बाहेक। तर अब सम्भवतः अर्को विकल्प हुन सक्छ। प्रोटिनलाई गर्भवती महिलाको रगतबाट फिल्टर गरेर प्रीइक्ल्याम्प्सियालाई थप गम्भीर बन्नबाट रोक्न सकिन्छ कि भनेर गरिएको परीक्षणमा मरिया सहभागी थिइन्।
महिलाको शरीरबाट सामान्यतया पाखुराबाट रगत निकालिन्छ। त्यो रगत मसिनमा जान्छ। त्यो मसिनमा हकी पकको जत्रो आकारको स्तम्भ हुन्छ। त्यसबाट रगत जान्छ र एन्टिबडीहरूले प्रोटिन लिन्छन् अनि प्रोटिन सफा गरिएको रगत आमाको शरीरमा राखिन्छ।
प्रारम्भिक परीक्षणमा यो उपचारले गर्भावस्थालाई करिब 10 दिन लम्ब्याएको देखियो। यो समयमा महिना नपुगी जन्मिने बच्चाका लागि सबै कुरा परिवर्तन हुन सक्छ। यो प्रक्रिया सुरक्षित र प्रभावकारी छ भनेर सुनिश्चित गर्न अझ धेरै ठूला परीक्षण हुनु आवश्यक छ। अब पहिलो पटक वैज्ञानिकहरू प्रीइक्ल्याम्प्सियाको लक्षण मात्र नभई यसको कारणलाई लक्षित गर्न सक्छन्।
सबैभन्दा ठूलो लक्ष्य 34 हप्तासम्म पुग्नु थियो र हामी त्यहाँ पुग्यौं। म र मेरो छोराको लागि सबै राम्रो भयो। म यो अवसरका लागि आभारी छु।